Hello guys, welcome to my new vlog. आज हामीहरू रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा सम्पूर्ण परिवार गर्मीबाट शीतल अनुभव लिन रमणीय स्थल र सुन्दर स्थल तिलोत्तमा पार्कमा आएका छौँ।
ल गाइज, म ठ्याक्कै भन्नुपर्दा आज स्वर्गको एउटा टुक्रामा छु। तर स्वर्गको टुक्रामा भए पनि यति गर्मी छ। अब यो गर्मीको कुरा नगरौँ। 2-4 दिन पहिला सर्दी खाएर आएको मान्छे यो गर्मीमा आज रातभरि लाइन सर्ट भएर सुत्न पनि पाइएको छैन। त्यस कारणले गर्दा पार्कमा घुम्न आइएको। ल हेर्नुहोस् यो रमणीय स्थल। कसम से हाम्रो यो चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू यति खतरनाक रूपले गर्मीको फाइदा उठाउँदैछन्। तर के गर्ने, गर्मी धेरै भएको कारणले गर्दा फाइट पनि चलिरहेछ दुईजनाको। फाइट गर्ने होइन यो गर्मीमा, अब एसीमा गएर सुतेपछि बल्ल फाइट गर्नुपर्छ कि। ल हेर नचला त यार, तैँले खतम पार्ने, त्यसै भाइरल गराउने भयो। नलड्न यार, भिडियो बनाएको बेलामा यार नलड त। ल गाइज, भगवान रूपी दर्शकवृन्दलाई मेरो तर्फबाट नमस्कार। गाइज, आज हिजोको खोरी बतासको कारणले गर्दा रातभरि सुत्न पाइएको छैन, लाइन पनि बनेको छैन। त्यस कारणले गर्दा आज पार्कमा गर्मी भए पनि थोरै धेरै हावा खानको लागि सपरिवार आएको छन्। तर हावा त छैन, गर्मी भए पनि यो पार्कको दृश्यहरू देख्दाखेरि अलिकति रोमाञ्च र रमाइलो लागिरहेको छ। किनकि मान्छेको इच्छा र आकाङ्क्षा ठुलो हुन्छ, फेरि पनि राम्रो ठाउँमा घुमौँ, राम्रो खाउँ, राम्रै लाउँ, राम्रै भएर हिँडौँ भन्ने सबैको चाहना हुन्छ। त्यही कारणले गर्दा घर बस्दा वाक्य दिक्क भएर गर्मीको हल्का फाइदा उठाउन हामी यो पार्कमा आएको छौँ। यो पार्क यति रमाइलो रहेछ, यो पार्कमा आउनु भएको छैन भने पक्का आएर इन्जोय लिन सक्नुहुन्छ। हामीले जति गर्मी भए पनि, जे भए पनि, जसो भए पनि आज दिनभर यही पार्कमा बिताइयो भनेपछि पार्कमा शीतल रहेछ। शीतल त यस्तो हो, मान्छेको मनको शीतल भयो भने जहाँ पनि बस्न सकिँदो रहेछ। यहाँ यति गर्मी छ तर पनि मजाले बस्न सकिरहेछ। एसी पङ्खा केही पनि चलेको छैन, त्यस कारणले गर्दा अब यसरी दिनचर्या बिताउनु परेको छ। सायद अहिले बन्यो भन्ने खबर आएको छ, त्यस कारणले गर्दा अब हामी केही क्षणपछि घर जाँदैछौँ। यहाँको मौसम गर्मी त छ, फेरि पनि यहाँ पार्कमा घुम्दा र सबैलाई देख्दा शीतलको अनुभव भइरहेछ। हजुरहरू पनि पक्कै आएर यहाँको गर्मी भए पनि शीतल जस्तो अनुभव लिनुहोला। यो आजसम्म अलिकति यहाँको पहिचान नभएको कारणले गर्दा त्यति प्रचलित भएको रहन्छ। अग्लो सालबाट सायद राम्रो हुन्छ होला। यहाँको यो व्यवस्थापन या समितिले केही न केही राम्रो गरेछ, अघिल्लो सालबाट केही न केही अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। धेरै राम्रो पार्क रहेछ, घुम्न त छ तर खानको लागि व्यवस्था आफै सेल्फ कन्टेन्ट गर्नुपर्छ, किनकि यहाँ ठुलो पार्क रहेछ। त्यो पार्कमा इन्जोय लिन र हजुरहरूले यहाँको फाइदा लिन सक्नुहुन्छ, पक्का आउनुहोला। हेर्नुहोस्, गर्मी त छ, फेरि पनि मनको शान्ति र भावना जसको राम्रो हुन्छ त्यो मान्छे पक्कै पनि आएर बस्न सक्छ। ल हेर्नुहोस्, यहाँको नजारा हजुरलाई देखाउँछु। मेरो पछाडिपट्टि पनि गोल चक्कर छ भनेपछि चारैतिर यो धुपीको बगैँचाले गर्दा र पार्किङले गर्दा एकदमै राम्रो व्यवस्थित देखिएको छ। आमा, हामी अहिले कुन ठाउँमा आइएछ?
के ठाउँ बिर्सिसक्यो के अरे?
के भन भन,
तिलोत्तम पार्क भनेको के भनेको?
कहाँ अरे? अब दिदी दुइटाले मिलेर भन्नुहोस् त, कहाँ आइयो,
तिलोत्तम पार्क होइन बजे,
कहाँ आमा? फेरि भन।
तिले
तिलोत्तम पार्क।
ल आमालाई भन्न दिनु त।
ल भन पार्क।
तिले तम पारा।
ल अलि चिच्चाएर भन त।
अझै चिच्छ भने
भन त, कहाँ आइएछ अरे भन त।
अहिले भरिसक्यो, बिर्सिसक्यो अहिले भर्खर।
तिलोत्तम पार्क, त्रिलोचन पार्क हो।
तिले तम पाराको
ल ल फेरि भन त।
तिलेचङ पाराको।
ल, तिलिचङ पाराकोमा आएको। ल गाइज हेर्नुहोस्, अब कहाँ आइएको रहेछ तपाईँले कमेन्ट गर्नुहोला। ल गाइज, आज गर्मी भए पनि यो शीतलको अनुभूति मनाउन यहाँ पार्कमा आएर मनोरञ्जन लिँदैछन् हाम्रो चेलीहरू। ल हाम्रो एरिक बाबु कति राम्रो। ल हेर्नुहोस्, गोरो भएको, तर यो गर्मीको कारणले गर्दा गोरो होइन, अब सेतो मान्छे निलो हुने रहेछ। एकपल्ट चुप्प गर मलाई गर्मीमा। तिमी अहिले कुन ठाउँमा आछौ?
यो ठाउँमा।
के यो ठाउँको नाम के हो भन? के हो यो ठाउँको नाम?
Swimming pool.
Swimming pool. यो तिलोकतोमा भन, तिलोकतोमा भन।
के? हँ?
ल ओके।